त्यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ कि, अग्लै थियो लगभग आधा मिटर।
कति मजा मजाको फुलहरू फुलेको छ हेर्नु त साथीहरू, कस्तो मजाको है। यससँग मेरो चाहिँ छुट्टै इमोसनल भावनाहरू जोडिएको छ साथीहरू। यो चाहिँ मेन गेट है, पितलेक अर्ग्यानिक फार्म हाउस। हेर्नु त कस्तो मजाले फुलै फुल होइन, फुलै फुलले बनाएको गेट।
ल welcome back to my vlog है साथीहरू, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ म 500 सब्सक्राइबर स्पेसल भ्लग बनाउन जाँदैछु। आजको हाम्रो डेस्टिनेसन चाहिँ टक्क पितलेक होमस्टे छ है। पितलेक जाँदैछौँ हामी सुन्दर र म चाहिँ। अब बाटोमा के के हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हाम्रो घडीमा ट्याक्क 1:45 भएको छ है। हामी चाहिँ ट्याक्क दिउँसो हेरेर जाँदैछौँ। अनि वेदर चाहिँ आज खासै राम्रो छैन। Let's see उहाँ पितलेकदेखि चाहिँ हाम्रो वालिङको भ्यूहरू कस्तो देखिन्छ होइन। सो अब वहीँ गएपछि थाहा हुन्छ। अनि मेरो भ्लग चाहिँ जो जसले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हालसम्म चाहिँ मैले यो भिडियो बनाउँदा जसम्म चाहिँ मेरो सब्सक्राइबर चाहिँ 515 पुगेको छ। अनि योभन्दा अगाडिचोटि चाहिँ मैले 400 सब्सक्राइबर स्पेसल भ्लग चाहिँ ल्याउन सकिनँ मेरो यो व्यस्तताको कारणले गर्दाखेरि। सो माफ गरिदिनु होला त्यसको लागि भन्दै। अनि आज चाहिँ हामी ट्याक्क 500 सब्सक्राइबर स्पेसल भ्लग बनाउनुको लागि चाहिँ पितलेक जाँदैछौँ। अब पितलेक म गएको छैन, हेरौँ कस्तो छ होइन।
अहिले हामी चाहिँ अहिले मिर्दीको पुलमा आयौँ होइन। अनि हामी चाहिँ ट्याक्क यो मिर्दीको पुलबाट चाहिँ राइट लाएर जान्छौँ।
अनि फाइनली हाम्रो वालिङ पिङ्क सिटी महोत्सव नि सकिसकेको छ है। होप तपाईँहरू सबैजना आउनुभयो होला, रमाइलो गर्नुभयो होला होइन। अनि मैले पिङ्क सिटी महोत्सव पनि म भ्लगहरू गरेर हालेको छु। सो हेर्नु भएको छैन भने चाहिँ देवेन्द्र राणा, मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेरिदिनु होला भन्न चाहेँ है। अब हामी चाहिँ यहाँ राइट लाएर जान्छौँ है त पितलेक चाहिँ। अब पितलेक चाहिँ म गएको छैन, फर्स्ट टाइम हो। सो एकदम एक्साइटेड छु, हेरौँ let's see कस्तो छ है पितलेक होइन। ओए हार मसदाहरूको गाडी होइन, मुकेश दाईको होइन। यताखेरि डेन्जर जिपहरू हुन्छ कि गाउँतिर जाने होइन। ओहो हो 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 हो, बबाल छ है। अनि साथीहरू मैले चाहिँ गोप्रो किन्ने सोच गरिरहेको छु होइन। अनि कुन चाहिँ गोप्रो किन्दा चाहिँ ठिक हुन्छ होला तपाईँले पनि सजेस्ट गर्नु पर्यो है। मेरो नजरमा चाहिँ दुई तिनवटा गोप्रोहरू चाहिँ मैले चाहिँ तिनीहरू हेरिरहेको छु, लाइक DJI को गोप्रो अनि हिरो 13 अथवा 12 मध्ये एउटा, अनि त्यसरी ओस्मो 3 त्यो के भन्ने हुँदो रहेछ होइन। त्यो गोप्रो टाइप, त्यो तिन टाइपको गोप्रोहरू चाहिँ मैले हेरिरहेको छु। अब तपाईँहरूले नि मलाई यसो कुन चाहिँ गोप्रो किन्दा चाहिँ बेस्ट हुन्छ होइन, मलाई चाहिँ त्यस्तो गोप्रोको बारेमा खासै जानकारी चाहिँ छैन। सो तपाईँहरूले चाहिँ अब तपाईँहरूले गोप्रो युजर हुनुहुन्छ भने अनि तपाईँलाई कुनै गोप्रो चाहिँ पर्सनली मन परेको छ भने चाहिँ मलाई ट्याक्क सहयोग गरिदिनु है साथीहरू, कुन चाहिँ गोप्रो लिँदा ठिक हुन्छ है। अनि तपाईँहरूले चाहिँ एकदमै धेरै माया देखाइरहनु भएको छ। आगामी दिनमा नि यस्तै मायाको अपेक्षा राखेको छु है। मैले सोचेको पनि थिइनँ साथीहरू मेरो यति छिटै 500 सब्सक्राइबर पुग्छ भनेर। एकदमै खुसी लागेको छ, तपाईँहरूले माया देखाउनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। आगामी दिनमा नि यसरी नै देखाउँदै जानु होला। मैले चाहिँ अझै राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु है त साथीहरू। ल आज चाहिँ कस्तो मजाले हावा चलिरहेछ। हुन त चैत वैशाखको बेला होइन साथीहरू, यस्तै हो, हावा चल्छ। अनि यो बेला चाहिँ अलि धेरै आगो पनि लाग्छ फेरि जङ्गलमा होइन। अब आफै लाउने त होइन जङ्गलमा आगो, अब कोही कोहीले अब त्यस्तै अब खेततिर बारीतिर लगाएको आगोहरू पनि उडेर जान्छ कि यो बेलामा चाहिँ। त्यही भएर अलिक केयरफुल पनि हौँ है साथीहरू भन्न चाहे। अब यहाँ चाहिँ हामी लेफ्ट लाउँछौँ है त साथीहरू। अनि त्यही हो साथीहरू, मैले चाहिँ मेरो अब साउन्ड क्वालिटी र अब भिडियो क्वालिटीमा नि इम्प्रुभ गर्ने कोसिस गरेको छु है। सो गोप्रो किन्ने विचार गरिरहेको छु। ओ नो, बाटो त भर्खर, ओहो टोटल्ली अफरोड रहेछ नि त। यो बाइक फेरि जस्तो अफरोड पनि जान्छ कि, त्यही भएर चाहिँ म अफरोडले हिँडेको बेला धेरै जस्तो यही बाइक नै लिएर हिँड्छु। यहाँ त बाटो बन्द रहेछ नि त।
बसेरै हान के बसेरै।
धन्यवाद है त। ल है साथीहरू, बाइक पनि निकालियो है। ट्याक्कै यो पितलेक जाने बाटो चाहिँ अहिले भर्खर ढलाइ गर्दै रहेछ होइन, स्तर उन्नतिको काम भइरहेको रहेछ। अनि त्यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ कि, अग्लै थियो लगभग 1.5 फुट जस्तो अग्लो थियो कि ठ्याक्क त्यो ढलाइ गरेको। अनि त्यहाँ चाहिँ एक्लै निकाल्न सम्भव थिएन मलाई होइन। अनि उहाँका दाईहरूले चाहिँ सहयोग गर्नुभयो, एकदम सहयोगी भावनाको हुनुहुँदो रहेछ।
मैले चाहिँ मान्छेहरूमा सधैँ यस्तै भावना हुनुपर्छ है, एकअर्कालाई सहयोग गर्नुपर्छ होइन। उहाँहरू चाहिँ एकदमै सहयोगी भावनाको हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै धन्यवाद छ है। यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहे दाइहरू। तपाईँहरूले चाहिँ यदि उहाँले सहयोग नगरेको भए चाहिँ मलाई एकदमै अप्ठ्यारो हुन्छ निकाल्न। अनि मैले अर्को कुरा चाहिँ के गर्दै थिएँ भने मैले भिडियो क्वालिटीको कुरा गर्दै थिएँ है। अब तपाईँहरूले माया देखाउनु भएको छ नि त मलाई, अब तपाईँहरूले माया देखाइसकेपछि त तपाईँहरूले पनि एकदमै क्वालिटीको भिडियो हेर्न पाउने तपाईँहरूको पनि त अधिकार हो नि त, मेरो च्यानल सब्सक्राइब गरेर मलाई माया देखाइसकेपछि। सो मैले चाहिँ तपाईँहरूले गरेको त मायालाई चाहिँ एकदमै सम्मानका साथ लिएर अब तपाईँहरूलाई पनि यसरी होइन, अब चाहिँ अलिकति साउन्ड क्वालिटी अनि भिडियो क्वालिटीमा पनि इम्प्रुभ गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ ट्याक्क गोप्रो किन्ने सोच गरेर राखिरहेको छु। सो तपाईँहरूले सजेस्ट गर्नु होला है त साथीहरू, कुन चाहिँ गोप्रो चाहिँ बेस्ट हुन्छ भनेर। खासमा त यहाँ त डट बाइक लिएर आउने पर्ने ठाउँ रहेछ, तर के गर्ने अब मेरो डट बाइक भएन साथीहरू होइन। मेरो डट बाइक भने नि, मेरो स्पोर्ट बाइक भने नि, जे भने नि यही काली छन् होइन। मलाई हरेक मेरो दुःख सुखमा साथ दिएको मेरो काली बाइक छन् होइन। सो मेरो लागि डट बाइक भने पनि, स्पोर्ट बाइक भने पनि होइन, जे बाइक भने नि यही नै हो। सो अब चाहिँ हामी पितलेकको नजिक नजिक आएको छौँ है। पितलेक अर्ग्यानिक फार्म हाउस रहेछ। हामीले अघि भर्खरै गुगल म्यापमा सर्च गरेको थियौँ। यहाँदेखि चाहिँ अझै 1.9 किलोमिटर अगाडि देखाइरहेको छ।
हामी जाने चाहिँ उहाँ ट्याक्क माथिपट्टि देखेको ठाउँमा यो माथिल्लो पितलेक है। ट्याक्क अब हाम्रो डेस्टिनेसन त्यहाँ छ। हामी ट्याक्क यहाँको यो ट्याक्क गेट कटेर अघिल्तिर बढिसकेछौँ है। ट्याक्क पर्यटन क्षेत्र पितलेक अर्ग्यानिक फार्म हाउस है। ट्याक्क तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ आउनु होला।
कस्तो मजाको ठाउँ रहेछ यार, वा यार यस्तो बवाल छुट्टै भाइ। ओहो पोखरी छ यहाँ त, पौडिन मिल्ने जस्तो होइन। पानी सफा गरेर हाल्ने नि अन्त पौडिनै मिल्छ साथीहरू। वा बवाल ठाउँ रहेछ यार साथीहरू, तपाईँहरू पनि अवश्य नै आउनु होला है। हाम्रो हो यो चाहिँ स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा पर्ने पितलेक है त। ओहो तलतिर त फेरि भिड रहेछ नि त। कस्तो मजाको शीतल भएको यार, एक्कासी त्यो घामबाट यो शीतलमा आउँदा त एसीमै गए जस्तो भएको नि होइन सुन्दर। कस्तो मजाको के, आहा छुट्टै शान्त खालको भाइब्स आइभ्यायो नि, आनन्द। चराचुरुङ्गीको आवाज मात्र सुन्नेको छ, अरू त केही सुन्नेको छैन यता त गाडी साडी त है। चाहिँ अप्ठ्यारो अप्ठ्यारै रहेछ है साथीहरू। अब हुन त केही कुरा राम्रो चिज जहिले नै अप्ठ्यारो ठाउँमै हुन्छ होइन। हेर्नु त बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, पहिरो पनि गएको रहेछ। हरेक कुराहरू के जस्तो गुलाबको फुलहरू पनि हेर्नु न कस्तो काँडै काँडाले छेकेर राखेको हुन्छ। अनि हाम्रो त्यो लोटस के होइन, त्यो लोटसलाई पनि कस्तो हिलामा फुल्छ नि त कोमल फुल पनि होइन। त्यस्तै जस्तो अब हाम्रो पितलेक पनि यस्तो अप्ठ्यारो ठाउँमा रहेछ होइन, बाटो चाहिँ अप्ठ्यारो रहेछ। सायद राम्रो भएर होला हाम्रो पितलेक पनि होइन, राम्रो छ, त्यही भएर नै यस्तो अप्ठ्यारोमा भएको होला है। सजिलैसँग त केही कुरा पनि पाइँदैन नि त जीवनमा होइन साथीहरू, जेलाई नि सङ्घर्ष गर्नु नै पर्छ। हामी पनि सङ्घर्ष गरिरहेछौँ है त। हाम्रो यो पितलेकदेखि देखिने त्यो सुन्दर भ्यू हेर्नको लागि चाहिँ बाटो अप्ठ्यारो रहेछ। डट बाइक भए त सजिलो भइहाल्थ्यो होइन, हुइँ हुइँ पारेर लैजानुहुन्थ्यो। अब के गर्ने, ल ठिकै छ। अब बिस्तारै बिस्तारै कछुवाको गतिमा जाँदैछौँ। अन्त यो बाइक हल्लुङ्गो छ र मैले मजाले कन्ट्रोल गर्न सक्छु, गर्नु भएको भए त अलि अप्ठ्यारै हुन्थ्यो है। ल गेग्रेटो रहेछ क्या फेरि, यस्तो गेग्रेटो फेरि चिफ्लिन्छ के, अलिकति ब्यालेन्स डिसब्यालेन्स भयो नि गुल्टिहाल्छ यो गेग्रेटोमा फेरि। ल है साथीहरू, सायद हामी चाहिँ अब लगभग लगभग आइसकेको छौँ होला होइन, पितलेक अर्ग्यानिक फार्म हाउसमा होइन, नजिकै आइसके जस्तो छ। हेर्नु न कस्तो अघिल्तिर चाहिँ सानसानो सानसानो कस्तो टुप्प टुप्पको टापुके डाँडाहरू के सानसानो टुप्प टुप्प थुम्किलो थुम्किलो परेको होइन, कस्तो राम्रो के। अनि बिचमा चाहिँ यस्तो बारीहरू होइन, ट्याक्क मोल बोकेको त्यो बारीको बिच बिचमा थोप्रो राखेको होइन मोलले। ओहो बाटो त अफरोड त अफरोडै रहेछ, एक्सट्रिमै रहेछ है बाटो चाहिँ। ल ओ ओ ओ ल यस्तो अप्ठ्यारो छ यार बाटो त, अप्ठ्यारै रहेछ। ल है साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली पितलेक देउराली है, पितलेक देउराली आइसकेको छौँ। ट्याक्क यहाँ चाहिँ गुम्बा नि छ है साथीहरू। ओहो बाइक त शीतल राख्नु पर्दैन, यहीँ राख्नु त भने शीतलै छ नि। ल बाइक एकछिन यहाँ शीतल राखिदिउँ।
कस्तो माया लाउँछ क्या यो बाइकको मलाई होइन, यस्तो मजाले लिएर आएँ नि, जहाँ गएँ नि होइन, अहिलेसम्म मलाई यो बाइकले चाहिँ अहिलेसम्म दुःख दिएकै छैन क्या, मैले कहाँ कहाँ पुऱ्याएँ है। त्यही भएर नि मैले यो एकदमै पुरानो भयो भने बेच्न नसकेको साथीहरू होइन, नत्र भने किन्न मान्छे जति नै आएको थिएँ है। मसँग त्यही पनि दुईवटा बाइक छँदैछ, अब एनएस छँदैछ। बाहिर हिँड्दाखेरि अन रोडमा चाहिँ म एनएस नै लिएर हिँड्छु भने अफ रोडमा चाहिँ म यो लिएर हिँड्छु। यसले चाहिँ मलाई अहिलेसम्म कहाँ कहाँ पुऱ्यायो है, यति आफूमाथि बोकाएर हिँडालेछ है।
त्यही भएर पनि म बेच्न सक्दिनँ कि यससँग मेरो चाहिँ छुट्टै इमोसनल भावनाहरू जोडिएको छ। त्यही भएर पनि म यो एउटा मेसिन नभएर चाहिँ एउटा मेरो भाइ दाई जस्तो रूपले चाहिँ हेर्छु कि मैले, त्यस्तो छ। ल अघिल्तिर गएर चाहिँ हेरौँ है त साथी। ल है साथीहरू, हामी चाहिँ अहिले फाइनली पितलेक आइसकेको छौँ है। यस्तो मजाको शान्त ठाउँ छ है, कुनै डिस्टर्बेन्स छैन, नोइज छैन होइन। टक्क यहाँ सब सिर्फ सुनिन्छ त सिर्फ चराचुरुङ्गीको आवाजहरू मात्र होइन। अनि उतापट्टि चाहिँ ट्याक्क होमस्टे होइन, बास बस्ने क्याम्पिङ गर्ने ठाउँ जस्तो छ। सो हामी त्यता पनि जान्छौँ। टक्क अहिले चाहिँ हामी ट्याक्क पितलेक आइसकेको छौँ है त साथीहरू। यस्तो मजाको ठाउँ रहेछ है, मलाई त एकदम पछुतो लाग्यो कि होइन। पछुतो किन लाग्यो थाहा छ साथीहरू? म यहीँ वालिङको मान्छे भएर पनि यस्तो राम्रो ठाउँ अनि अहिलेसम्म नआएको अनि चिन्दै नचिनेको के, त्यही भएर चाहिँ पछुतो लाग्यो भन्न खोजेको। फेरि ठाउँ चाहिँ यस्तो बेस्ट छ, तपाईँहरू पनि आउनु होला एकचोटि अवश्य नै घुम्नको लागि। हेर्नु त टक्क अझै यो वेदर चाहिँ हल्का हुस्सु हुस्सु भएर चाहिँ खासै राम्रो देखेको छैन, नत्र अनि यो वेदर खुलेको बेलामा त हाम्रो वालिङको भ्यू चाहिँ बबालै देखिन्छ। वहाँनिर देख्न सक्नुहुन्छ वालिङ बजारहरू होइन। हामी चाहिँ उहाँ मुनि देखेको बाटोबाट सुई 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 हुँदै हुँदै आएको यो टाउकोतिर यस्तरी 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 हुँदै आएको है। अनि यहाँ त ट्याक्क हाम्रो ट्र्याकिङ गर्ने रुट पनि रहेछ नि त होइन। टक्क यस्तो बबाल छ है साथीहरू, एकचोटि अवश्य नै आउनु होला है त। यो गुम्बा चाहिँ देखिरहेको हो होइन घरबाट। अनि मेरो एक दिन सोचिरहन्थेँ कि म एक दिन अवश्य नै यो ठाउँ जान्छु भनेर। सो आज मेरो त्यो सपना पनि साकार भइसकेको छ है त साथीहरू। तर अलिकति मन चाहिँ अलिकति खिन्न चाहिँ किन भयो भने यो वेदर चाहिँ खासै राम्रो भएन। म जहाँ पनि जान्छु भ्यू पोइन्टहरूमा धेरै जस्तो चाहिँ वेदरले नै मलाई अलिकति ठगिरहेको छ। आज पनि त्यस्तै भन्नु पर्ला है, नत्र भने चाहिँ यहाँ त चाहिँ बबालै देखिन पर्ने हो होइन। देख्न देखेको छ, मोबाइल क्यामेरामा खासै देखेन होला होइन, किनकि अलि हुस्सु लगाइरहेको छ नि त, त्यही भएर यस्तो छ है त। ट्याक्क सबै देखिँदो रहेछ, कस्तो मजाको भ्यू रहेछ साथीहरू है। यो चाहिँ पर्यटक क्षेत्र है, हाम्रो स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाको यो चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ लिन्छ है। ओहो आऊ पितलेक लेखेको है, दामी भ्यू पोइन्ट है साथीहरू। सर सिर्फ त्यो कु कु भनेर चाहिँ जस्ट कोइलीको आवाजहरू न्याउलीको आवाजहरू मात्र सुन्नेको छ, त्योभन्दा अरू चाहिँ केही सुनिँदैन। यहाँ तपाईँले जे सुन्नुहुन्छ त्यो चाहिँ प्राकृतिक कुराहरू मात्र सुन्नुहुन्छ है। सायद यो होमस्टे होला है, ट्याक्क देख्नु त सक्नुहुन्छ होइन। कस्तो मजाको मिलाएको घर के होइन, हेर्नु न कस्तो मजाको। यो सायद मेबी होमस्टे नै होला है बास बस्नको लागि। यति मजा मजाको फुलहरू फुलेको छ हेर्नु त साथीहरू, कस्तो मजाको है, त्यो फुलहरू नि फुलेको छ है आनन्द गमलामा होइन, फुलेको छ फुलहरू है। अनि यहाँ चाहिँ एउटा नोटिस पनि लेख्नु भएको छ है, कृपया फुल नटिपिदिनु होला है। ओके, 7 किलोमिटर रहेछ है त। अनि मिर्दी जगत भन्ज्याङ हुँदै पितलेक 13 किलोमिटर पर्दो रहेछ भने आँपडालीबाट चाहिँ 7 किलोमिटरमा आउन सकिँदो रहेछ साथीहरू। ल यो चाहिँ यो इन्फर्मेसन भयो है, यो ठाउँमा कति किलोमिटर कहाँदेखि भनेर। साथीहरू यो चाहिँ मेन गेट है, पितलेक अर्ग्यानिक फार्म हाउस। हेर्नु त कस्तो मजाले फुलै फुल होइन, फुलै फुलले बनाएको गेट। ट्याक्क यो गेटले चाहिँ हामीलाई स्वागत गरेको छ। अब हामी ट्याक्क अगाडि जानुपर्छ। अगाडि चाहिँ टक्क होमस्टे रहेछ होइन, टक्क होमस्टे। अब यहाँ चाहिँ नोटिस पनि छ, कृपया यस परिसरभित्र विभिन्न खाद्य तथा लागु पदार्थ, अब यहाँ चाहिँ केही निषेध गरिएका कुराहरू छन्। अब टक्क यहाँ चाहिँ होमस्टे साथीहरू, ट्याक्क बास बस्न सकिन्छ यतापट्टि भने। यतापट्टि चाहिँ पितलेक अर्ग्यानिक फार्म हाउस है त साथीहरू, पितलेक देउराली सामुदायिक होमस्टे, सञ्चालक पूर्णबहादुर गुरुङ है त, घर नम्बर 14। ल है साथीहरू, तपाईँहरू पनि ट्याक्क आएर चाहिँ साथीभाइसँग आएर टक्क हाम्रो पितलेकमा चाहिँ होमस्टे बास बस्न सकिन्छ। एकदमै शान्त वातावरणमा, खान्छु मैले नि, शान्त वातावरणमा है, ट्याक्क साथीहरूसँग आएर चाहिँ शान्त चिल वातावरणमा चाहिँ बस्न सकिन्छ। एकदमै सफा छ है साथीहरू, तपाईँहरू पनि आउनु होला। अब यहाँ आमाले पानी खानिदिनु भएको छ, अब म पनि पानी पिउँछु। आहा कस्तो मिठो। ल न आमा, ल धन्यवाद आमा। यहाँ राख्दै त हुन्छ आमा? हुन्छ आमा, पुग्यो पुग्यो। ल आमा, यसो माथि जान मिल्छ नि होइन? ल ल है साथी, हामी चाहिँ यहाँ त ट्याक्क पितलेक अर्ग्यानिक फार्म हाउसतिर जाँदैछौँ है त। ट्याक्क देख्न सक्नुहुन्छ माथिपट्टि। ल अब चाहिँ म अगाडि बढेँ है त साथीहरू, एकदमै एक्साइटेड छु है म त, बाबालाई एक्साइटेड छु साथीहरू। अनि मैले अघि भनिसकेको छु, मलाई एकदमै पश्चाताप महसुस भइरहेको छ, किनकि म यति नजिक वालिङकै मान्छे भएर होइन यस्तो सुन्दर ठाउँ चाहिँ मैले चिनेको रहन्छु, अहिलेसम्म आएको रहन्छु, त्यही भएर नि मलाई पछुतो लागिरहेको छ। तपाईँहरूले चाहिँ त्यो पछुतो नमान्नु होला है, सो छिटोभन्दा छिटो आइहाल्नु होला है त्यो पितलेक घुम्नको लागि साथीहरू।
वाउ, घुमाउरे घर है, घुमाउने घर पोखरामा सानो भरिदेऊ यो फुलको टोकरामा भने जस्तो सर है। मुई पानी ठेकी रहेछ है सर है, मुई पानी ठेकी। यो चाहिँ के भन्छ यसलाई, मदनी होइन। अनि यो चाहिँ यहाँ पनि हाम्रो अर्ग्यानिक लोकल चिज है। यो ट्याक्क पानी परेको बेलामा चाहिँ उड्ने कुरा है, छाताको काम गर्छ यसले। त्यो छ है त। यहाँ चाहिँ पुरा टेन्ट पनि छ है, ट्याक्क क्याम्पिङ गर्नको लागि रातिमा होइन, ट्याक्क टेन्टको नि व्यवस्था रहेछ सर। र अब तपाईँहरू चाहिँ टक्क साथीभाइहरूसँग आएर यो टेन्टभित्र पनि बस्न सक्यो है। आज वेदरले साथ दिएन, त्यो वेदर राम्रो हुन्थ्यो नि त यहाँ त बबालै देखिँदो रहेछ हाम्रो वालिङको भ्यू। तर अलिकति वेदरले चाहिँ साथ दिएन है त हामीलाई चाहिँ। माथिपट्टि भ्यू पोइन्ट पनि रहेछ, सो एकचोटि अब माथि चढेर हेरौँ है त त्यहाँबाट कस्तो देखिन्छ। Let's see. म चढ्दैछु है त, ट्याक्क भर्याङ चढ्दैछु। यो चाहिँ भ्यू पोइन्ट है त। वाउ बब्बाल, आहा नि यस्तो छ है त साथीहरू। तपाईँहरू अवश्य नै यो हाम्रो पितलेकको चाहिँ एकचोटि अवलोकन गर्नु होला है। वालिङदेखि धेरै टाढा पर्दो रहेछ, अघि देखिसक्नु होला त्यहाँ यो जगत भन्ज्याङदेखि 13 किलोमिटर, वालिङदेखि 7 किलोमिटर भनेको छ, वालिङदेखि 7 किलोमिटर भनेको छ। सो तपाईँहरूले एकचोटि अवश्य नै आउनु होला। यस्तो छ है त। अझै वेदर खुलेको बेलामा आउनु होला, ट्याक्क टाइम हेरेर। म चाहिँ खासमा अलि वेदर खुलेको बेलामा आउन खोजेको थिएँ, तर 500 सब्सक्राइबर पुगिसकेकोले चाहिँ होइन जानुपर्छ भन्ने सोचेर चाहिँ आएको हो। नत्र भने चाहिँ वेदर खुलेको दिन आउने मेरो चाहिँ एकदमै सोच थियो। ठिकै छ, फेरि कुनै दिन अवसर टाइम मिलेछ भने चाहिँ फेरि आउनेछु है त। म छु है। यस्तो मजाको व्यवस्थित तरिकाको ठाउँ छ। ट्याक्क एक कुन्टा रुम बसेर होइन, ट्याक्क एक कुन्टा रुम लिएर बस्ने, अनि ट्याक्क मर्निङ सर्ट हेर्दै टक्क यहाँबाट चाहिँ टी होइन कफी लिने होइन, यस्तो मजाको ठाउँ छ। आहा, यतापट्टि पनि भ्यू देखिँदो रहेछ, पनि प्लस पारिपट्टि चाहिँ ट्याक्क पहाडहरू है। यस्तो बबाल ठाउँ रहेछ यहाँ त, लाइक फिल लाइक हेभन रहेछ नि त साथीहरू, एकदमै स्वर्गकै आनन्द लिन सक्ने ठाउँ रहेछ नि त। अनि उहाँ पारी पारी चाहिँ हाम्रो मनसाङकोटको डाँडा देखिँदो रहेछ। मनसाङकोटको नि मैले अलरेडी भ्लग गरिसकेको छु, सो तपाईँले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला है त साथीहरू। मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। कस्तो मजाको यार यस्तो घुमाउरे घर। मलाई त यो घुमाउरे घर देख्दाखेरि एकदमै खुसी लाग्छ है। अब आजभोलि त गाउँघरमा त्यस्तो घुमाउरे घर देख्न सकिँदैन, तर हाम्रो पिकलेकमा आइसकेपछि चाहिँ देख्न सकिन्छ है त साथीहरू। Okay, Pitlek organic farm house अवश्य नै भिजिट गर्नु होला है त साथीहरू। ल, हामीलाई चाहिँ पितलेक अर्ग्यानिक फार्म हाउसले चाहिँ ट्याक्क thank you for visit भनेको छ। अर्को दिन फेरि हामीहरू पुनः अवश्य नै आउनेछौँ है त। ट्याक्क यस्तो छ। अब चाहिँ हामी ट्याक्क निस्किन लागेको है। लगभग हामी 1 घन्टा 1.5 घन्टा जस्तो स्पेन्ड गरियो यो ठाउँमा पनि। आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ होइन। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, अनि हाम्रो यो पितलेक अर्ग्यानिक फार्म हाउस तपाईँलाई के कस्तो लाग्यो, राम्रो लागेको भए चाहिँ एकचोटि अवश्य नै घुम्न आउनु होला। अनि मेरो आजको भ्लग मन परेको भए पनि लाइक कमेन्ट चाहिँ अवश्य नै गर्नु होला भन्दै, अनि जाँदा जाँदै जति पनि तपाईँहरू भ्युवर्सहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा नि मैले 600 सब्सक्राइबर स्पेसल भ्लग चाहिँ छिटै नै ल्याउन पाऊँ, त्यसको लागि चाहिँ न्यू भ्युवर्सहरूले चाहिँ ज्याप ज्याप लाएर चाहिँ सब्सक्राइब गरिदिनु पर्यो। माया देखाउनु भएको छ, अझै माया देखाउँदै जानु होला। अनि त्यही भन्न चाहन्छु। अनि मैले गोप्रो किन्ने सोच राखिरहेको छु, सो कुन गोप्रो किन्दा बेस्ट हुन्छ त्यो पनि तपाईँहरूले मलाई सजेस्ट गर्नु होला। तपाईँहरूको सजेस्ट अनुसार नै म जाने कोसिस गर्छु भन्दै अब आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। मन परेको भए मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ र अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त। Tata, bye bye.